दर्शकवृन्द, शासकीय स्वरूपमा बदलावको रास्वपा प्रस्तावले निकासभन्दा बढी यति बेला अलमल र अन्यलता सिर्जना गरिरहेको छ। संविधान संशोधन मार्फत कार्यकारी प्रमुख संसदभन्दा पनि जनताबाट प्रत्यक्ष निर्वाचित हुनुपर्ने रास्वपाको प्रस्ताव छ, तर उसले अहिलेको शासकीय स्वरूपका सीमितता र त्यसलाई प्रत्यक्ष निर्वाचित कार्यकारी हुँदा कसरी सम्बोधन गर्छ भन्ने बारे गहिरो व्याख्या गरेको छैन आफ्नो प्रस्तावमा। रास्वपा सभापति रवि लामिछानेले महाधिवेशनमा पेश गरेको राजनैतिक प्रतिवेदनमा स्थिर नेतृत्व र स्पष्ट जिम्मेवारी सहितको प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा रास्वपालाई उभ्याएका छन्। तर कतै पनि प्रत्यक्ष निर्वाचित कार्यकारी किन चाहियो भन्ने बारेमा कारण पेश गरेको देखिँदैन र सम्भावित जोखिमको निराकरणबारे आश्वस्त पार्ने प्रयास पनि रास्वपाले गरेको छैन र यसले रास्वपा आफै शासकीय स्वरूपबारे प्रष्ट नरहेको संकेत मात्र गरेको छैन, साथै केही आधारभूत प्रश्नहरू पनि उब्ज्याएको छ। पहिलो प्रश्न, रास्वपाले प्रत्यक्ष निर्वाचित कार्यकारी मात्र भनेको छ। उसले खोजेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हो वा प्रत्यक्ष निर्वाचित राष्ट्रपति, जसको जवाफ रास्वपाको प्रतिवेदनमा छैन। दोस्रो प्रश्न, रास्वपाले अहिलेको शासकीय स्वरूपमा किन परिवर्तन आवश्यक ठानेको हो? यसबारे गहिरो विश्लेषण देखिँदैन। प्रतिवेदनमा मात्र स्थिर नेतृत्व र स्पष्ट जिम्मेवारी सहितको प्रत्यक्ष निर्वाचित कार्यकारी भनिएको छ। नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारीका पक्षधरले अक्सर गर्ने तर्क के हो भने उनीहरू राजनैतिक स्थिरताका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्ने बताउँछन्। प्रत्यक्ष निर्वाचित कार्यकारी हुँदैमा राजनैतिक स्थिरता हुने र संसदबाट निर्वाचित प्रधानमन्त्री हुँदैमा राजनैतिक स्थिरता नहुने भन्ने होइन। अझ यसलाई निर्वाचन प्रणालीसँग जोडेर पनि हेर्ने गरिन्छ। नेपालले अहिले पनि मिश्रित निर्वाचन प्रणाली अवलम्बन गरेको छ र यही निर्वाचन प्रणालीको कारण एउटै पार्टीले बहुमत प्राप्त गर्न नसक्ने भ्रममा नेपालका राजनैतिक दल र विश्लेषक धेरै वर्ष बाँचे। तर रास्वपा नै त्यही दल हो जसले उक्त भ्रम तोडिदियो। मिश्रित निर्वाचन प्रणाली नै भए पनि झन्डै 2/3 सहितको मत ल्याउन सकिन्छ भन्ने उसले देखाइदियो, प्रमाणित गरिदियो। 2072 सालमा संविधान जारी भएपछिका 3 निर्वाचन मध्ये 2 निर्वाचनमा प्रष्ट मत नागरिकले दिएका छन्। 2074 सालको निर्वाचनमा जनताले वाम गठबन्धनलाई प्रष्ट मत सहित सत्तामा पुर्याएका थिए। 2074देखि 2079 सालसम्मको राजनैतिक अस्थिरताको दोष प्रणाली भन्दा पनि राजनैतिक नेतृत्वको हो। त्यसबेला नेकपा विभाजनदेखि दुई दुई पटक असंवैधानिक रूपमा संसद विघटन भयो। त्यसको लागि नेपालका राजनैतिक दल र नेतृत्वको कमजोर राजनैतिक संस्कार जिम्मेवार छ। साथै उनीहरूको व्यक्तिगत अयोग्यता र स्वार्थ पनि महत्त्वपूर्ण कारण रह्यो। समस्या तब सुरु भएको देखिन्छ जब राजनैतिक नेतृत्वले व्यक्तिगत स्वार्थमा जनमतको कदर गर्न छोडे र संस्थालाई आफ्नो व्यक्तिगत स्वार्थका लागि दुरुपयोगको प्रयास गरे, जसमा प्रणाली भन्दा पनि पात्र जिम्मेवार देखिन्छन्। तेस्रो कुरा, रास्वपाको प्रस्तावमा प्रत्यक्ष कार्यकारीसँगै सिर्जना हुन सक्ने सम्भावित जोखिम र त्यसलाई कसरी निराकरण गर्ने भन्ने बारे कुनै चर्चा देखिँदैन। नेपालमा संसदबाटै प्रधानमन्त्री हुँदा र त्यस्तो प्रधानमन्त्रीलाई नियन्त्रणका लागि संसद, अदालत संवैधानिक अङ्ग हुँदा त प्रधानमन्त्रीले शक्तिको उन्मादमा स्वेच्छाचारी हुन खोजेका प्रशस्त उदाहरण छन्। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उनले दुई दुई पटक असंवैधानिक रूपमा संसद विघटन गरे, संवैधानिक अङ्गमा अध्यादेशकै भरमा नियुक्ति गरे। अहिले पनि प्रधानमन्त्री बालेन्द्र शाह छन् र उनी पनि बेला बेला संवैधानिक सीमा क्रस गर्न उद्धत देखिन्छन्। यदि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री वा राष्ट्रपति भए अवस्था के हुन्थ्यो होला? प्रत्यक्ष निर्वाचित हुने कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति अधिनायकवादी नहोस् भन्नका लागि नियन्त्रण र शक्ति सन्तुलनको व्यवस्था कसरी मिलाइन्छ, यसबारे रास्वपाले केही बोलेको छैन। चौथो चासो, संसदीय व्यवस्थामा संसदबाटै प्रधानमन्त्री निर्वाचित हुँदा कानुन निर्माणदेखि आफ्नो नीति तथा कार्यक्रम संसदबाट पारित गर्न प्रधानमन्त्रीलाई सहज हुन्छ, किनकि संसदबाट बहुमत प्राप्त व्यक्ति नै प्रधानमन्त्री हुने हुँदा संसदको विश्वास रहँदासम्म संसदबाट आवश्यक ऐन नियम पारित गर्न प्रधानमन्त्रीले सक्छ। तर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुँदा कार्यकारी प्रमुख र संसदमा फरक फरक राजनैतिक शक्तिको उपस्थितिको सम्भावना पनि हुन सक्छ र त्यसो हुँदा निर्वाचित संसद र निर्वाचित कार्यकारी प्रमुख बीच शक्तिको टकरावको स्थितिले नेपाल जस्तो राजनैतिक संस्कार कमजोर मुलुकलाई समस्यामा पार्न सक्छ।
त्यसको व्यवस्थापन कसरी हुन्छ? रासपा प्रतिवेदन यसमा पनि मौन छ। संविधान संशोधनबारे रास्वपाले प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रस्ताव त गरेको छ, तर त्यो प्रस्ताव के कति कारणले ल्याइएको हो प्रष्टता देखिँदैन। अहिले रास्वपाले मुख्यतः तीन प्रश्नको जवाफ दिनु आवश्यक छ। 1, वर्तमान शासकीय स्वरूप के कारणले बदल्न आवश्यक पर्यो? 2, जुन कारणका लागि बदल्न खोजिएको हो त्यसलाई कसरी प्रत्यक्ष निर्वाचित कार्यकारी हुँदा समाधान गर्छ? 3, प्रत्यक्ष निर्वाचित कार्यकारीसँगै सिर्जित हुन सक्ने सम्भावित जोखिम र त्यसलाई न्यूनीकरणका योजना के के छन्, त्यसमा शक्ति नियन्त्रण अनि शक्ति सन्तुलनका व्यवस्था के कस्तो हुन्छ? यी प्रश्नको जवाफ रास्वपाले दिनु आवश्यक छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख होस् वा संसदबाटै निर्वाचित कार्यकारी प्रमुख, विश्वमा विभिन्न देशले आफ्नो देशको आवश्यकता अनुसार शासकीय स्वरूप अवलम्बन र बदलाव गरेका छन्। नेपालले पनि महत्त्वपूर्ण राजनैतिक परिवर्तन पश्चात शासकीय स्वरूपमा परिमार्जन गर्दै आए पनि 2046 सालपछि मूल रूपमा संसदीय व्यवस्था नै अनुसरण गरिरहेको छ। यसमा परिवर्तन हुनै नसक्ने वा गर्न नमिल्ने भन्ने होइन, तर परिवर्तनको प्रयास कतिको तथ्य र प्रमाणमा आधारित छ, त्यसैले सम्भावित परिवर्तनको स्थायित्व निर्धारण गर्नेछ। संविधान निर्माणको चरणमा पनि माओवादी, एमालेदेखि केही मधेस केन्द्रित दल पनि प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा थिए, तर उनीहरू अन्ततः केही सुधारसहित संसदबाटै प्रधानमन्त्री छान्ने प्रणालीमा सहमत भए।
नेपालमा व्यक्ति आफू लोकप्रिय हुँदा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको वकालत गर्ने र बिस्तारै संसदबाटै निर्वाचित हुने प्रधानमन्त्रीको पक्षमा आफूलाई उभ्याउने गरेको विगत देखिन्छ। अब रास्वपा अनि रास्वपाको नेतृत्वले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखबारे के गर्छ त्यो भने प्रतीक्षाकै विषय छ। यद्यपि उसले आजको दिनसम्म प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको पक्षमा आफूलाई उभ्याएको छ, तर केही प्रश्नको जवाफ र विश्लेषण भने उसले दिनुपर्ने देखिन्छ।